सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोगमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई जिल्ला अदालत कास्कीले धरौटीमा छाड्ने आदेश दिएपछि यो मुद्दा थप विवादास्पद बनेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतको निर्णयलाई चुनौती दिँदै उच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। अदालतको आदेशले न्यायिक प्रक्रियाको निष्पक्षतामाथि प्रश्न उठाएको भन्दै सरकारी वकिल र पीडितहरू असन्तुष्ट बनेका छन्। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई, सहकारी संस्थापक मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धरौटीमा छुटेका थिए। अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मीनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको थियो। जिल्ला अदालतले धरौटी रकम निर्धारण गर्दा अभियोग पत्रमा उल्लेखित बिगो रकमभन्दा निकै कम राखेको विषयमा सरकारी वकिल कार्यालय असन्तुष्ट बनेको छ। सहकारी ठगीतर्फ रविलाई 3,37,65,000, छविलाई 5,26,65,000, मीना, आरती र कृष्णलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजन, जीवी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपैयाँ बिगोमा प्रतिवादी बनाइएको थियो। अदालतले तत्काल उपलब्ध प्रमाणका आधारमा प्रतिवादीहरू कसुरदार होइनन् भन्ने नदेखिएको जनाए पनि यस्ता निर्णयहरूले सहकारी पीडितहरूको न्याय प्राप्तिको अधिकारमा असर पुर्याएको महसुस गरिएको छ। यो घटनाले सहकारी ठगी जस्ता मुद्दाहरूको न्यायिक प्रक्रियामा थप गहिरो विचार र पुनरावलोकनको आवश्यकता देखाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचलन गरिएको आरोपका कारण यो मुद्दा उठेको हो। आरोप अनुसार सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको छ, तर प्रतिवादीहरूले आफ्नो गल्ती स्वीकार नगरेको अवस्थामा अदालतको निर्णयलाई धेरैले विवादास्पद ठानेका छन्। यस्ता मुद्दाहरूले सहकारी क्षेत्रमा हुने आर्थिक अपराध र व्यवस्थापनको कमजोरीलाई उजागर गर्नुका साथै संगठित अपराधको बढ्दो खतरालाई पनि देखाएको छ। सरकारी वकिलको कार्यालयले उच्च अदालतमा पुनरावेदन गर्ने तयारीसँगै यो मुद्दा थप जटिल बन्ने देखिएको छ। पुनरावेदनले अदालतको निर्णयलाई पुनरावलोकन गर्न मद्दत पुर्याउनेछ भने यो प्रक्रियाले न्यायिक प्रणालीको निष्पक्षतामा थप विश्वास कायम गर्नुपर्ने चुनौती थपेको छ। पीडितहरूको असन्तुष्टि र सरकारी वकिलको असहमति न्यायिक प्रणालीले थप गम्भीरताका साथ समीक्षा गर्नुपर्ने आवश्यकता देखाउँछ। सहकारी ठगी जस्ता मुद्दामा मुछिएका व्यक्तिहरूलाई धरोटीमा रिहा गर्दा समाजमा नकारात्मक सन्देश जाने सम्भावना छ। यस्तो स्थिति वित्तीय प्रणालीको विश्वसनीयता र सर्वसाधारणको बचतप्रतिको सुरक्षामाथि गम्भीर असर पुर्याउन सक्छ। न्यायिक प्रणालीले आर्थिक अपराधको जरो काट्न कठोर कदम चाल्नुपर्ने आवश्यक छ। यो प्रकरणले सहकारी व्यवस्थापनमा देखिएको कमजोरी र आर्थिक अपराधको प्रकृतिलाई उजागर गरेको छ। उच्च अदालतमा पुनरावेदनले यस मुद्दाको निष्पक्षता र सहकारी ठगी जस्ता गम्भीर अपराधको समाधानका लागि कानुनी प्रक्रियालाई बलियो बनाउने अवसर प्रदान गर्न सक्छ। न्यायपालिकाको निष्पक्षता र पीडितहरूको अधिकारको सुनिश्चितता गर्नु आजको प्रमुख चुनौती हो। यस्तो घटनाले भविष्यमा सहकारी ठगी जस्ता अपराध रोक्नको लागि नजिर कायम गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।